अन्तत सर्वोच्च अदालतले दियो रवि लामिछानेको मुद्दामा यस्तो आदेश। गृह मन्त्री रमेश लेखक विरुद्ध मानव तस्कर गरेको आरोपमा मुद्दा दर्ता। के पक्राउ पर्लान् त रमेश लेखक? तीनकुने घटनामा 108 विरुद्ध मुद्दा चलाउने रायसहितको प्रहरीले बुझायो प्रतिवेदन। आग लागि र मनसुनजन्य क्षतिको रकम निकासा। आत्मानुशासन, करुणा, सहिष्णुता र अहिंसालाई व्यापारमा उतारौं राष्ट्रपति रामचन्द्र पौडेल। परसाई विरुद्ध 5 मुद्दा, 108 जनालाई मुद्दा चलाउनु पर्ने राय। सवारी चालक अनुमति पत्र अब सुरक्षण मुद्रण केन्द्रले छाप्ने। भाग्नलाई हेलिकप्टर दिने भनेको लिङदेनलाई ओलीको जवाब, प्रतिगमनको कुचेष्टालाई धुलोपिठो बनाइन्छ। राजतन्त्रको सपना नदेख्न प्रधानमन्त्री केपी ओलीको आग्रह दिए यसरी चेतावनी। प्रधानमन्त्री ओलीले फेरि पनि दोहोऱ्याएर भन्छन्, सरकार ढल्दैन, 14 महिनापछि मै राजीनामा दिन्छु। राजावादीलाई प्रधानमन्त्रीको खुल्ला चेतावनी, प्रतिगमनको कुचेष्टालाई धुलो पिठो पारेर बगाइदिन्छौँ। विकासमा पछाडि पर्नुको कारण कार्यकारी संयन्त्र र संस्थागत संरचना हो अनि भ्रष्टाचार। प्रचण्डलाई 18 संस्थाको संयुक्त अभिनन्दन। संसदमा विचाराधीन महत्त्वपूर्ण विधेयकलाई अगाडि बढाउन काङ्ग्रेस दृढ छ शेरबहादुर देउवा। जनविद्रोह गर्ने सरकारलाई पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। सबै प्रकारको कुचेष्टा रोक्ने अभियानमा अग्रभागमा एमाले रहने केपी ओलीको भनाई। सबै प्रकारको प्रतिगमनको कुचेष्टा रोक्ने अभियानको अग्रभागमा एमाले रहन्छ प्रधानमन्त्री केपी ओली। तीनकुनेको घटनामा परसाई मिश्र र राणालाई यी कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको राय। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको आजै आदेश आउने सम्भावना। कति समयमा आउला त आदेश? आदेश राम्रै आउने आकलन गरिएको जिक्र। एयरपोर्टबाट पचासौं लाखको भ्रष्टाचार सरकारको हातमा गइराखेको छ पुष्पकमल दाहाल प्रचण्ड। पूर्व राजाको कुण्डली मात्र हेरेर हुँदैन, जनताको पनि कुण्डली हेर्नुपर्छ प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। पूर्व राजाको कुण्डली हेर्नुहोस्, मेरो पनि हेरेर देखाउनुहोस् त। हामी गरिबी र बेरोजगारको दुष्चक्रमा फसेका छौँ, बाबुराम भट्टराईको भनाई। भिजिट भिसा प्रकरणमा विमानस्थल अध्यागमनका 6 कर्मचारीको जिम्मेवारी खोसियो। चिनिया ठेकेदार कम्पनीले सार्वभौम संसदलाई दिएको चुनौती र ऋणको पासोमा पर्ने जोखिम। भुटानी शरणार्थीका मतियार फेरि एयरपोर्टमा उदाङ्गियो। प्रभु शाहको भनाई। सबै प्रकारको प्रतिगमनको कुचेष्टा रोक्ने अभियानमा लाग्नुपर्नेमा जोड। जेठ 15 गते राजालाई सिंहासनमा राख्ने भन्दैछन्, घरमै सिंहासन बनाएर राखे हुन्छ प्रधानमन्त्री केपी ओली। उदयपुरमा चौधरीगढी नगरपालिकाद्वारा पहिलो पटक मध्यावधिको समीक्षा। जनताले उल्ट्याएर राजतन्त्र फालिसके, अब फर्किँदैन प्रधानमन्त्री केपी शर्मा ओली। सत्तामा रहनको लागि राज्य दोहन गर्नेहरूको कारण देश बिग्रियो। भूषाल क्याम्पस सञ्चालनले विपन्नलाई उच्च शिक्षा हासिल गर्न सहज। पूर्व डीएसपी पन्थी भन्छन्, तत्कालीन गृहमन्त्री श्रेष्ठको निर्देशनमा अनुसन्धान रोकिएको हो। त्रिभुवन विमानस्थलमा भिजिट भिसाको सेटिङ गृहमन्त्री र सचिव सहितलाई कारवाही गर्नुपर्ने जोरदार माग। गृहमन्त्री पक्राउ पर्लान् त होला त कारवाही, कि ठुलालाई चेन सानालाई एन गरिएला। इन्डोनेसियाको सुमात्रामा भूकम्प, 100 भन्दा धेरै घरमा क्षति, आगलागी र मनसुनजन्य क्षतिको रकम निकासा। र केपी ओलीले फेरि भने 14 महिनामा म राजीनामा दिन्छु। रवि लामिछानेको बारेमा भर्खरै आयो यस्तो आदेश। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ प्रहरीले चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनको अनुसन्धान सकेर आज त्यसको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको छ। उक्त प्रतिवेदनमा प्रहरीले 108 जनालाई प्रतिवादी बनाउनु पर्ने राय समेत पेश गरेको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिएका छन्। झण्डै 2 महिना लगाएर प्रहरीले उक्त घटनाको अनुसन्धान गरेको छ। आजै मुद्दा दर्ताको तयारी गरिए पनि समय अभावले आइतबार दर्ता हुने सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। पक्राउ परेकाहरूलाई कर्तव्य ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, संगठित अपराध लगायतको मुद्दा चलाउनु पर्ने राय प्रहरीले दिएको छ। उक्त प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपाका महामन्त्री धवल शमशेर जबरा, मेडिकल व्यवसायी दुर्गा परसाई लगायत व्यक्तिहरू आरोपी रहेका छन्। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै हुने मानव तस्करी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गृह मन्त्रालय दुवै तहबाट छानबिन तीव्र पारिएको छ। यही क्रममा विमानस्थल अध्यागमन कार्यरत 6 जना नायक सुब्बालाई गृह मन्त्रालयले जिम्मेवारीबाट हटाएको छ। मानव तस्करीको शंकास्पद भिजिट भिसा प्रकरणमा मन्त्रालयले आन्तरिक छानबिन पनि थालेको छ। यसअघि अख्तियारले अध्यागमन कार्यालयमा छापा मारेर महत्त्वपूर्ण कागजात र कम्प्युटरहरू बरामद गरेको थियो। सो क्रममा कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराई समेत पक्राउ परेका थिए। सोधपुछपछि उनलाई भोलिपल्ट पुनः उपस्थित हुने शर्तमा छाडिएको थियो। अख्तियारले करिब एक महिनादेखि यो प्रकरणको अनुसन्धान गर्दै आएको छ। छानबिन सुरु भएको थाहा पाएपछि भट्टराईले सरुवा मागेको समेत खुलेको छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जनताको हक अधिकार र मुलुकको स्वाधीनताको रक्षा गर्दै सबै प्रकारको प्रतिगमनका कुचेष्टा रोक्ने अभियानको अग्रभागमा एमाले पार्टी रहेको बताएका छन्। राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशनको शुक्रबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले जनताको कुण्डलीमा राजतन्त्र फर्किने कुनै भविष्यवाणी नभएकाले यस्तो गलत सपना नदेख्न आग्रह गरे। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति जगमान गुरुङले पूर्व राजा ज्ञानेन्द्र शाहको कुण्डली हेरेर चाँडै राजतन्त्र फर्किने जस्ता हल्ला फिजाएको उल्लेख गर्दै उनले पनि पूर्व राजाको कुण्डली मात्र हेरेर हुँदैन, जनताको कुण्डली हेर्नुपर्छ। ज्योतिषीहरूले मेरो कुण्डली पनि हेरे हुन्छ। राज सिंहासनको कल्पना अब हुन्न। नेपाली जनताले फालिसकेको राजतन्त्र अब फर्किन्न। राजतन्त्र विरुद्ध लडेको हामी यस देशमा छँदैछौँ। प्रतिगमनका यस्ता सपना नदेख्न म आग्रह गर्दछु। प्रधानमन्त्रीले भाग्न हेलिकप्टरको सुविधा दिने उस्ता उत्ताउला कुरा पनि गरेका छन्। म भन्न चाहन्छु, कुनै पनि प्रतिगमनको कुचेष्टालाई धुलो पिठो बनाइन्छ। यस्ता प्रकारका प्रयास रोक्न अग्रभागमा युवा संघ आउनु पर्दछ। कुनै पनि समय हामी यस्ता प्रयासलाई नियन्त्रण गर्न अगाडि बढ्नुपर्ने हुन्छ। तयारी अवस्थामा रहन म सबैलाई आग्रह गर्दछु। अध्यक्ष ओलीले भने एमाले माथि आन्तरिक र बाह्य पक्षहरू तथा विरोधीहरूको केन्द्रीकृत र चौतर्फी आक्रमण गरेका छन्। एमाले गल्ती गरेर भए हामी जुन ठाउँमा छौँ त्यस ठाउँमा आउन दिने थिएनन्। हामी सोही नीति, सुशासन र विकासको निम्ति काम गर्ने पार्टी हो। एमालेको पक्षमा बोल्दा झोली भनेर हतोत्साहित गर्नेहरूको भ्रम अन्यलमा नपरी आफ्नो काम कर्तव्य पूरा गर्न आग्रह गर्दछु। अध्यक्ष ओलीले एमालेका योगदानलाई बिर्स्याउने प्रयास गरिएको टिप्पणी गर्दै एमालेको नेतृत्वमाथि केन्द्रीकृत गरेर अनुचित झुठा लालचना र आरोप लगाउने काम भइरहेको र यस्ता भ्रम फिजाउन खोज्ने प्रयासलाई तोड्न सबै देशभक्त र एमालेहरू एकजुट हुनुपर्नेमा जोड दिएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले राजनीति कहिले नगरेको र राजनीतिक थाहै नपाएका व्यक्तिको हातमा राजनीतिक जाँदा मुलुकमा अस्थिरता आएकाले स्थिरता र सुशासनका लागि एमाले काङ्ग्रेसको सरकार बनेको बताउँदै सरकार ढल्यो भनेर कराइरहेकाले अबको 14 महिनापछि आफूले राजीनामा गरेर काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने गरी आफूलाई सरकारमा रहेर निर्वाचन गराउने स्पष्ट गरेका छन्। आफूलाई भ्रष्टाचार विरुद्ध कसैको अनुहार नहेरी शून्य सहनशीलताका साथ काम गरिरहेको पनि उनले बताए। युवा संघको महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्न आग्रह गर्दै अध्यक्ष ओलीले नेतृत्वमा नअटेको हरेक व्यवस्थापन हुने भएकाले लुछाचुँडी नगर्न र सहमति नभएसम्म स्वच्छ प्रतिस्पर्धा गर्न आग्रह गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारी बचाउने काममा लागेको आरोप लगाएका छन्। उनले सरकारले भ्रष्टाचारीलाई कारबाही नगरी उनीहरूको बचाउमा लाग्ने काम जारी राखेको ठूलो आन्दोलन गर्ने चेतावनी दिएका छन्। माओवादी केन्द्र जिल्ला संयमन समिति पर्वतले शुक्रबार कुस्मामा आयोजना गरेको जनसंवाद कार्यक्रममा उनले आफू प्रधानमन्त्री हुँदा भ्रष्टाचारीलाई निमट्यान्न पार्ने अभियानमा लागेको कारणले सरकारबाट बाहिर्नु परेको बताएका छन्। 18 महिना सरकारको नेतृत्वमा रहँदा उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, गृहमन्त्री र मैले संकल्प के गरेका थियौँ भने राजनीतिक दलका नेता, माफिया, बिचौलिया, राज्यको जमिन व्यक्तिको नाममा खान पल्केकाहरूप्रति कठोर बनेका थियौँ। उनले भने यस्तो मूल्य चुकाउन पनि तयार रहेको हाम्रो सरकारलाई बिचौलियाहरूले षड्यन्त्र गरेर ढालियो। अध्यक्ष दाहालले माओवादीको सरकार रहिरह्यो भने आगामी चुनावमा अप्ठ्यारो पर्ने देखेर बिचौलियाहरूको सहयोगमा आफूलाई सरकारबाट हटाएको उनले बताए। बिचौलिया र नोकरशाही दलालहरूको दलमा नेताहरूले आफ्नो घर र होटेलमा बोलाएर हामी त सकिने नै भयौँ, तपाईहरूको भविष्य पनि अन्धकार हुने भयो भनेर भड्काए। उनले थपे, बुढा नीलकण्ठमा पुगेर तपाईहरूलाई प्रहरी समाउन आइसक्यो भन्ने त कहिले बालुवाटार बालकोट पुगेर त्यही कुरा भनेर हल्ला गराइदिए। वर्तमान सरकारका मान्छेहरू नै मुछिएर 50 लाखको डिलमा कुरा छताछुल्लो हुनुले सरकार जनताप्रति गम्भीर छैन भन्ने देखाएको उनले बताएका छन्। यस्ता गतिविधि तत्काल नरोकिने उनले आन्दोलन गर्ने चेतावनी समेत दिए। विपक्षी दलको नेताको हैसियतले खबरदारी गरेको छु। उनले भने, अपार जनसमर्थन हामीलाई प्राप्त भएको छ, सरकारलाई अन्तिम पटक सच्चिन आग्रह गर्छु, उनले चेतावनी दिएका छन्। पछिल्लो समय सरकारमै उत्कृष्ट साबित लोकतान्त्रिक गणतन्त्रलाई मात खुवाउने गरी देशमा दलतन्त्र मौल्याएपछि चौतर्फी आवेग र असन्तुष्टि बढेको कुरामा दुई मत छैन। आम जनतामा बढेको त्यही चरम असन्तुष्टिलाई भर्याङ बनाएर व्यवस्था बदल्ने भन्दै राजावादीहरू सलबराइरहेका छन्। बरु छिन्न भिन्न अवस्थामा रहेका राजावादी समूह एकजुट भएका छन् भने यही जेठ 15 गतेदेखि राज संस्था र हिन्दू राष्ट्र ल्याइ छान्ने भन्दै एकीकृत जनआन्दोलन थाल्दैछन्। राजावादी समूहको यो सक्रियता स्वाभाविक रूपमा गणतन्त्रवादी दलहरूलाई मन परेको छैन। खास गरी कम्युनिस्ट धारका देश दलहरूले देशलाई प्रतिगमनतिर फर्काउने सपना नदेख्न राजावादीलाई चेतावनी दिँदै आएका छन्। नेकपा एमाले सत्ताको नेतृत्वमा र माओवादी केन्द्र प्रमुख प्रतिपक्षी भए पनि राजावादी विरुद्ध उनीहरू एक ठाउँमा रहेका छन्। सत्ताको फोरमबाट प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादी विरुद्ध कटाक्ष गर्ने गरेका छन्। राजा फर्काउने प्रतिगामी सपना कहिले साकार नहुने भन्दै यस्तो सपना नदेख्न उनीहरूले चेतावनी दिँदै आएका छन्। आफ्नो जनयुद्धको जगमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दावी गर्ने माओवादीका लागि त झन राजावादी सक्रियता कसरी सह्य होस्? अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलन नै नगर्न खबरदारी गर्दै आएका छन्। माओवादी पंक्ति राजावादी विरुद्ध कुर्द रहेका छन्। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने पछिल्लो समय मौन छन्। केही समय अघि चुनाव लडेर राजनीतिमा आउनु पूर्व राजाले चुनौती दिएका उनले पछिल्लो समय मौनता साधेका छन्। दोस्रो तेस्रो तहका नेताहरू पनि यसमा मामिलामा मौन जस्तै छन्। काङ्ग्रेसी जनको यही मौनताले विभिन्न आशंका र प्रश्न जन्माएको मात्र छैन, संवैधानिक राज संस्थाको पक्षमा रहेको चर्चा समेत भइराखेको छ। काङ्ग्रेसका नेता लोकेश ढकालले सभापति देउवा संवैधानिक राज संस्थाको पक्षमा रहेको दावी गरेका छन्। देउवाले आफ्नो दूत मार्फत यो सन्देश निर्मल निवासमा पुर्याइसकेको दावी गरेका छन्। कुरा आइहाल्यो नै हो, पार्टीको अप्ठ्यारो पार्ने नियत मेरो होइन, थाहा खबरसँग कुराकानीमा उनले भनेको सुनिएको छ। तर जे सत्य फेस गरे त्यो अभिव्यक्ति गरेको हुँ। नेता ढकालले यो दावीलाई काङ्ग्रेसले खण्डन गरिसकेको छ। पार्टी र पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले खण्डन गरेका छन्। पार्टीका तर्फबाट मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति मार्फत खण्डन गरेका छन्। भिजिट भिसामा प्रकरण बाहिर आएसँगै गृहमन्त्री रमेश लेखकको बर्खास्तीको माग गर्दै सर्वोच्चमा रिट पेश भएको छ। अधिवक्ता मधु चौलागाईले गृहमन्त्री लेखकको बर्खास्तीको माग गर्दै सर्वोच्च अदालतमा रिट पेश गरेकी छन्। रिट दर्ता गर्ने कि नगर्ने भन्ने विषयमा आइतबार सर्वोच्च प्रशासनले निर्णय गर्ने सर्वोच्च प्रवक्ता अच्युत कुइकेलले जानकारी दिए। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको सचिवालयका रहेकाहरू नै मुछिएको भनेर अनुसन्धानको माग उठेपछि गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने दबाव बढिरहेको बेला रिट पेश भएको जनाइएको छ। गृहमन्त्री रमेश लेखकमाथि कारबाही अगाडि बढ्ला या सानालाई एन ठुलालाई चेन होला, यो भने हेर्न बाँकी रहेको छ। रवि लामिछानेबारे रमेश लेखकको त्यो अभिव्यक्ति र भिजिट भिसा प्रकरणमा अहिले भने टकराव हुने देखिएको छ। नेपाली काङ्ग्रेसका नेता तथा गृहमन्त्री रमेश लेखकले समकक्षी धेरै नेताहरूको तुलनामा सरल र सादगी मानिन्छन्। त्यति मात्र होइन, सादगी राजनीतिमा लामो र गहिरो अनुभव भएका नेतामध्ये पर्दछन् लेखक। 2081 असार 17 गते एमाले काङ्ग्रेस गठबन्धन बनेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भयो। शक्तिशाली गठबन्धन सरकारमा कानुनको समेत जानकार रहेका लेखक गृहमन्त्री छन्, तर उनी मन्त्री लेखक पछिल्लो समय भिजिट भिसा प्रकरणमा तानिएका छन्। यो प्रकरणमा उनको भूमिका के हो भन्ने बारे परीक्षण हुन बाँकी नै छ। अख्तियारको दुरुपयोग गर्दै गम्भीर आर्थिक अनियमितताको विवादमा उनी मुछिएका छन्। गृहमन्त्री र उनको सचिवालयको संरक्षणमा विमानस्थलबाट दैनिक 40 लाखदेखि 50 लाख रुपियाँसम्म सङ्कलन भएको विवरणहरू सार्वजनिक भएका छन्। यही आशंका र उजुरीको आधारमा गत बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित विमानस्थल अध्यागमन कार्यालयमा छापा मार्यो। त्यस लगत्तै त्यहाँ कार्यरत सचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर सोधपुछ पनि गर्यो। अख्तियारले भट्टराईलाई नियन्त्रणमा लिनु अघिल्लो दिन मात्र मन्त्री लेखकले उनलाई गृह मन्त्रालयमा तानेका थिए। यो घटनासँगै गृहमन्त्री लेखक गम्भीर विवादमा तानिनुका साथै नैतिक सङ्कटमा परेका छन्। गृहमन्त्री लेखकले अध्यागमन कार्यालयका तत्कालीन प्रमुख सचिव सुरेश पन्थीलाई हटाएर गत असोज 23मा भट्टराईलाई जिम्मेवारी दिएका थिए। विवादास्पद पृष्ठभूमिका भट्टराईलाई पठाए लगत्तै अध्यागमनमा भिजिट भिसाको सेटिङ बढेको आरोप लाग्दै आएको छ।
भिजिट भिसा प्रकरणमा ठूलो आर्थिक लेनदेन हुने गरेको र त्यसको काममा गृहमन्त्री लेखक सहित उनको सचिवालयका कर्मचारी समेत जोडिएको समाचार आइरहेका छन्। प्राय नैतिकता र विधि प्रक्रियाको कुरा गर्न रुचाउने मन्त्री लेखक अध्यागमन हुँदै आएको बदमासी र भिजिट भिसा प्रकरणमा संलग्न छन् या छैनन्, यो प्रश्नको जवाब छानबिन पछि नै थाहा होला। तर यो प्रकरणले मन्त्री लेखकको नैतिकतामाथि भने प्रश्न उठाएको छ। यो सँगै कतिपयले मन्त्री लेखकमाथि अनुसन्धान गर्नुपर्ने प्रस्ताव गर्न थालेका छन्। यही प्रकरणमा जोडिएको भिजिट भिसा सेटिङ मिलाएको आरोप लागेका भट्टराई सहित 15 जना कर्मचारीले मन्त्री लेखकले विभिन्न स्थानमा सरुवा गरिसकेका छन् र उनले आफू पनि संलग्न रहेको संकेत दिएका छन्। अध्यागमनका नायक सुब्बाहरू प्रेम प्रसाद पौडेल र वीरभद्र जोशीलाई काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा तानिएको छ भने नरबहादुर थापालाई बाँके जिल्ला प्रशासनमा सारिएको छ। कम्प्युटर अपरेटर पवन गुरुङ, प्रदीप कुमार यादव, धनराज उपाध्याय र उदयन सुवेदीलाई कारागार व्यवस्था विभागमा सारिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश दुई नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाई सकिएको हो। सुनवाई सकिएकाले अब आदेश लेखनको कार्य हुन थालेको जानकारी आएको छ। रवि लामिछाने र छविलाल जोशीको मुद्दामा आज आदेश आउनेवाला छ। कस्तो आदेश आउला भनेर सबैजना इन्तजारमा भए पनि अहिलेसम्म सर्वोच्च अदालतले आदेश दिएको छैन। कति बेला आदेश आउँछ भन्ने सम्भावना भने आदेश आउने रहेको छ। आदेश कति बेला आउँछ त्यो भने निर्कुल नभएको जनाइएको छ। यदि आज आदेश नआएको खण्डमा आइतबार जाने हुनाले आजै आदेश दिन लागि जिकिर गरिएको छ।